एउटा ताला जसले 2 करोडको चन्दा र सत्ताको डरलाग्दो चेहरा लुकाएको थियो, अन्ततः यसरी खुल्यो। यो विद्यालयको ताला खुलेको दृश्य छिमेकी मुलुक भारतको हो। शिक्षाले चेतना दिन्छ र चेतनाले भ्रष्ट राजनीतिलाई खत्तम पार्छ भन्ने डरले सत्ताका भोकलाग्दा स्यालहरू अत्तालिए र केही समय अघि स्कुलमा ताला मारिएको थियो। तर आज ती बालबालिकाको हाँसोले भनिरहेको छ, अन्यायको आयु धेरै लामो हुँदैन। 2 करोड रुपैयाँ नदिएकै झोकमा टिएमसी कार्यकर्ताले शिक्षाको मन्दिरमा लगाएको ताला आज गाउँलेहरूले आफ्नै हातले तोडिदिएको दृश्य भाइरल बनिरहेको छ। अमृता बसुले आफ्नो विलासी जागिर छोड्दा धेरैले उनलाई पागल भने, तर उनले पश्चिम बङ्गालका गरिब बस्तीमा अङ्ग्रेजी स्कुल खोलिन् र महिलाहरूको पनि भविष्य बदल्ने साहस जुटाइन्। उनले गाउँमा निशुल्क अङ्ग्रेजी स्कुल र आमाहरूका लागि आत्मनिर्भर केन्द्र सञ्चालन गरेकी थिइन्। तर सत्ताको मातमा रहेका तृणमूल काङ्ग्रेस टिएमसीका स्थानीय नेताहरूको नजर उनको यो कार्यमा पर्यो। अमृतालाई धनी भएको आरोप लगाउँदै उनीहरूले 2 करोड भारतीय रुपैयाँ फिरौती माग गरे। मैले गरिबी देखेर बालबालिकाको भविष्य बनाउन यो काम सुरु गरेकी हुँ, मसँग चन्दा दिने पैसा छैन भन्दै अमृताले अडान लिइन्। उनको यो साहस टिएमसीका कार्यकर्ताहरूलाई सह्य भएन। उनीहरूले विद्यालयमा ताला झुन्ड्याइदिए र गरिब बालबालिकाले पढ्ने कम्प्युटरहरू लुटेर लगे। टिएमसी कार्यकर्ताहरूको एउटै डर थियो, यदि गरिबका छोराछोरी शिक्षित भए भने उनीहरूले धनी र गरिबको नाममा गरिने फोहोरी राजनीति बुझ्नेछन् र कसैको पछि लाग्ने छैनन्। शिक्षाले उनीहरूको भोट बैंक र अन्धभक्तिको साम्राज्य ढल्ने डरले विद्यालयलाई निशाना बनाइएको थियो। समय सधैँ एकनास रहँदैन। टिएमसीको अत्याचार र शासनको दबदबा कमजोर हुनासाथ वर्षौंदेखि गुम्सिएको आक्रोश विस्फोट भएको दृश्य हो यो। भर्खरै सार्वजनिक भएको भिडियोमा उत्साहित ग्रामीण परिवार र साना बालबालिकाहरू मिलेर आफ्नो स्कुलको ताला तोडिरहेका देखिएका छन्। वर्षौंदेखि आफ्नो डेस्क र बेन्चमा बस्न पाउँदा बालबालिकाहरू खुसीले गदगद छन् भने फेरि रोजगार केन्द्र सञ्चालन हुने भएपछि गाउँका महिलाहरूमा नयाँ आशा पलाएको छ।